मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 7 नयाँ गाउँको प्राकृतिक स्रोत तथा सम्पदाको रूपमा रहेको भिरमाउरीको हनी हन्टिङ आज मिति 2081 साल कार्तिकको 21 गते विदेशबाट आउनुभएका विदेशी पर्यटकहरूको समन्वयमा हाम्रा गाउँका सम्पूर्ण गाउँवासीहरूसँग समन्वय गरे पश्चात उहाँहरूले आज यस भिरमाउरीको चाहिँ हनी हन्टिङ कसरी गर्ने भन्ने विषयमा भिडियो सुटिङ हुँदैछ आज। हनी हन्टिङ गर्नुभन्दा अगावै हाम्रो गाउँका आदरणीय पूजनीय बाजे पण्डित तथा धामी बाजेद्वारा चाहिँ पूजापाठ हुँदैछ। यस भिरमाउरी चाहिँ हनी हन्टिङ गर्नको लागि चाहिँ पहिलो सुरुमा चाहिँ यसरी चाहिँ पूजापाठ गर्नुपर्ने रहेछ। आदरणीय पूजनीय बाजेद्वारा चाहिँ यो हाम्रो वनको यो साजी सिल्दोले चाहिँ हामीलाई चाहिँ केही पनि नगरून् र हामीलाई चाहिँ यो भिरमौरी चाहिँ हनी हन्टिङ गर्दाखेरि केही पनि नगरोस् भनेर चाहिँ उहाँले चाहिँ पूजा गरिसक्नुभयो। उहाँले पूजा गरिसक्नुभयो र हाम्रो जङ्गलमा भएको प्राकृतिक स्रोत तथा सम्पदा चाहिँ एकदमै चाहिँ एउटा आर्थिक आर्जनको एउटा स्रोत हो, यो प्राकृतिक then हो। त्यसलाई आज त्यस प्राकृतिक स्रोतको रूपमा रहेको हनी हन्टिङलाई चाहिँ आज शिकार गर्नको लागि चाहिँ हाम्रो बाजेद्वारा पूजा गरेर चाहिँ अब हनी हन्टिङ गर्नको लागि अगाडि बढिसक्यौँ टोली। यो खोलाको नाम चाहिँ खोप्रे खोला हो। यही खोलाकै भिरमा आज हनी हन्टिङ हुँदैछ। भिरमौरीको शिकार गर्नको लागि यसरी डोरीमा चाहिँ भर्याङ बनाइसक्यो। यसरी भर्याङ तयार भइसक्यो। हनी हन्टिङ शिकारको लागि एउटा टोली माथि यो पहराभन्दा, यो ठुलो पहराभन्दा माथि पुगिसक्नु भएको छ। उहाँहरूले चाहिँ यो डोरीलाई चाहिँ माथि रुखमा बाँध्नुहुन्छ, त्यही तलपट्टि एउटा डोरी फाल्छ र त्यसकै सहायताले अब यहाँ चाहिँ भर्याङ चाहिँ दिन्छौँ यहाँको तल बसेको टोलीले। अनि यसरी नै अब त्यो भर्याङमा चढेर चाहिँ एकदमै अनुभव प्राप्त व्यक्ति गएर चाहिँ त्यहाँ भिरमौरी झार्ने काम गरिन्छ। यसरी क्यामेरा मिलाउँदै हुनुहुन्छ उहाँहरूले। भिरमौरीको शिकार गर्ने तरिकालाई क्याप्चर गर्नको लागि चाहिँ यसरी क्यामेराको सेट गर्दै हुनुहुन्छ। सम्पूर्ण बन्दोबस्ती गर्दै हुनुहुन्छ सम्पूर्ण टोली। यो हनी हन्टिङ आज भिरमौरीको शिकार गर्ने टोली चाहिँ एकदमै बन्दोबस्ती गरिरहेका छन्। यो भर्याङ बनाए पश्चात अब माथि लैजानको लागि तयारी हुँदैछ। ल, यसरी तान्दैछ भर्याङ। माथिको सम्पूर्ण टोलीको इफोर्टले माथि तान्दैछन् यहाँ यो भर्याङ। अड्क्यो माथि, माथि अड्किएछ, बिस्तारै तान्ने काम भइरहेछ। यसरी तान्ने। ओह, लग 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 माथि लग। हो, माथि पुर्याउनलाई पुग्न लागिसक्यो, पुग्न लागिसक्यो। तलको टोलीले यसरी समाएर चाहिँ सपोर्ट गरिदिन्छ। माथिबाट तल फालेको डोरीको सहायताले माथि जान्छ र माथिको टोलीले ताने पश्चात माथि जान्छ है। हामी चाहिँ तल बसेका थियौँ, हाम्रो टोली चाहिँ तल छन् है, यहाँ 5-6 जना चाहिँ यहाँ तल छ। यो पनि एक प्रकारको रक क्लाइम्बिङ हो, एकदमै जादुमय छ। बिना तालिम यस किसिमको रिस्की काम भइरहेको छ यहाँ। यहाँ सुरक्षाकर्मीले जस्तो तालिम प्राप्त नगरिकन एउटा पुर्ख्यौलीहरूबाट सिकेको ज्ञानलाई हासिल गरी अनुभव प्राप्त व्यक्तिले मात्र यो काम गर्न सकिन्छ।
Alex, let's go there because they are shouting so that they still might camp down here.
आता गो, आता। माथि बसेको टोलीले यहाँ चाहिँ एउटा डोरीमा झुन्डाएर त्यो भर्याङ भए बनाएको डोरी चाहिँ डोरीको सहायताले। त्यो डोरी दायाँ बायाँ नहल्लियोस् भनेर तलबाट यो यसरी रुखको जरामा बाँधिएको छ। एकदम बलियो तरिकाले सेफ्टी हुनुपर्छ। यो एकदमै खतरनाक छ। यहाँ मान्छे खस्यो भने चाहिँ यहाँ वान मिस्टेक लाइफ ड्यामेज हुन्छ। एकदमै सतर्कतापूर्वक यो हनी हन्टिङ गर्नुपर्छ। ल हेलिकप्टर उड्यो, अब हेलिकप्टर उड्यो माथि, हेलिकप्टर उड्यो पुरै स्काईबाट ड्रोनद्वारा चाहिँ भिडियो हुँदैछ। हनी हन्टिङ गर्ने यो भिरमौरी झार्ने मान्छे चाहिँ एकदमै नडराउने निडर व्यक्ति नै हो। ओहो, यस्तो भिरमा, यस्तो डेन्जर भिरमा गएर अब भिरमौरी झार्दैछ। यो खतरनाक हो, खतरनाक। डर निडर, डर नलाग्ने। तर मलाई चाहिँ डर लाग्छ है यो डोरीमा चढ्न पनि। ल यसरी माथिबाट चाहिँ त्यो डोरी आउँदैछ, त्यो डोरीले चाहिँ अब भिरमौरी झारे पश्चात त्यो डोरीको सहायताले झार्ने मान्छेले त्यो सहायता एउटा मह हाल्ने टोकरीमा हालेर त्यो डोरीको सहायताले तल ल्याउँछ अनि मह चाहिँ तल जम्मा गरिन्छ। ए माउरीको शिकार गर्ने व्यक्ति अहिले डोरीको सहायताले तल झर्दै हुनुहुन्छ। यसरी झर्दै हुनुहुन्छ शिकार गर्ने व्यक्ति। उहाँलाई हामी सम्पूर्णले सम्मान गर्नै पर्छ। यति नडराइकन तल झर्दै हुनुहुन्छ, एकदमै निडर व्यक्ति हुनुहुन्छ उहाँ। उहाँ अहिले तल भिरमौरी नजिकै आइपुग्न लाग्यो। उहाँ शिकार गर्ने व्यक्ति हुनुहुन्छ रामबहादुर बाजे। उहाँ एकदम योभन्दा अगाडि पनि धेरैचोटि चाहिँ उहाँले यो माउरी झारिसक्नु भयो, जसले गर्दा उहाँलाई यो माउरी झार्नमा एकदमै अनुभव हुनुहुन्छ। उहाँ अनुभव छ उहाँसँग यो माउरी कसरी झार्ने, उहाँ डर लाग्नुहुन्न उहाँलाई। तर मलाई चाहिँ यसो तल झर्ने यो डोरीमा चाहिँ चढ्ने बेलामै चाहिँ मलाई चाहिँ डर लागिसक्यो। तर चाहिँ उहाँलाई चाहिँ डर लाग्यो किनकि उहाँसँग अनुभव छ, यो माउरी शिकार कसरी गर्ने विषयमा उहाँलाई अनुभव छ। अनुभव प्राप्त व्यक्ति भएर नै उहाँले चाहिँ आज यो माउरी झार्दै हुनुहुन्छ। आजको भिडियो यो विदेशी पर्यटकहरूद्वारा चाहिँ समन्वयमा हुन गइरहेको यो हनी हन्टिङ कुनै एउटा सर्ट भिडियो सुटिङ। 3वटा ड्रोन उडाएको छ यहाँ।
माउरी धपाउनको लागि यसरी माथिबाट तानिएको छ यो आगोको ध्वाङले यो माउरी।
ल आवश्यक भन्छ। तपाईँ यति हो आएको? यो खाइ खतरा गाउने।
मेरो कानमा चाहिँ माउरी पसेर है धन्दै टोकेन। ओहो, कानभित्र पसेको मसँग माउरी, मेरो कानमा माउरी पसेर मलाई त डरै लाग्यो। मैले त कुनै सेफ्टी नलाएर है मलाई त डरै लागिसक्यो। म तल चाहिँ ओढार मुनि पस्यो र मेरो कानमा पनि एउटा पसेको थियो है, आमाए धन्दै कानभित्र टोक्दैन, बल्ल बल्ल निस्क्यो। यसरी झार्ने रहेछ। ओहो, ओ my God, यसरी झार्ने रहेछ। ओहो, त्यहाँ गएर यस्तो गर्ने रहेछ। प्रष्ट रूपमा म देखाउँदैछु। तल खस्यो एउटै झारेर, माथिबाट झारेर तल फालिदियो, माथिबाट झारेर तल फालिदियो। मेरो वरिपरि सबै माउरी घुमिरहेछ। माउरी हाल्ने कोर्को लगेर त्यहाँ अब मह हाल्छ। त्यो महको चाहिँ त्यो महको चक्ली हाल्छ त्यहाँ। हेर्नुहोस् है अब कस्तो कस्तो गर्दो रहेछ। ओहो ओहो, तरिका त जानेकै हो, हाम्रो गाउँको मान्छेहरूले चाहिँ मान्नै पर्छ। ओहो, यस्तो भयो, यस्तो भयो। ओहो, अन्त यसरी थाप्ने रहेछ। तरिका त मान्नै पर्छ। जसले मह काट्छ उसले हाड चाट्छ भने यही हो। अब मह खानलाई त दुःख गर्नै पर्यो। यस्तो नगरिकन कहाँ मह खान पाइन्छ त? यसो हेर्न, टुरिस्टको चाहिँ टाउकोमा उनीहरूसँग सेफ्टी छ है, त्यो प्रोटेक्सनको कपडा छ, त्यो कपडा माथि माथि यसरी आयो। मैले त केही पनि लाएन, मलाई त केही नै लाएन। म चाहिँ अलिक तलबाट खिचेको, मलाई डर लागिरहेछ मैले, किनकि प्रोटेक्सनको कुनै कपडा लगाएको छैन कि मैले के पनि नलगाएको। मेरो टोकिहाल्यो नि टाउकोमा, कानको जरामा टोकिदियो, लास्टै बिखायो। ओहो, कानभित्र कस्तो पसेको, आमामामा, चलाउँ भने फेरि कानभित्र टोकिदियो भने मलाई कस्तो यहाँ दुख्यो मलाई त, मलाई यहाँ ओहो मेरो कानमै टोकिदियो। मैले केही पनि नलाइकन आएको, मलाई ला दुई तिनवटाले टोक्यो है, एकदमै दुखिरहेछ। खिल त यस्तो हुँदो रहेछ, आमामामा हेर त, आमामा त्यो झार्ने मान्छेलाई त मान्नै पर्छ यार, त्यसरी लाँदो रहेछ। ओहो यसरी उडिरहेछ दायाँ बायाँ, यसरी झार्दै हुनुहुन्छ है। भिरमौरी झार्ने एकदमै अनुभव प्राप्त रामबहादुर गुरुङ बाजेले यसरी झार्दै हुनुहुन्छ। यसरी चाहिँ उहाँले त्यो थाप्ने कोर्को चाहिँ माथिबाट चाहिँ सपोर्ट गर्दो रहेछ र एउटा हातले चाहिँ त्यो झारेर ट्याक्कै त्यो कोर्कोमा चाहिँ यसरी मह हाल्ने रहेछ। ओह मजाले झार्यो, त्यहाँ पस्यो त्यो त्यत्रो मह। ऊ झारिसकेपछि यसरी ल्याउनु भयो। अब यो तल सार्छ, सरर तल छोड्छ माथिको मान्छेहरूले। अब तरिका त खतरा हो, बिना तालिम गरेको फौजले जस्तै काम गरिरहेछ। डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ गरेको तालिम प्राप्त सुरक्षा फौजले जस्तै चाहिँ यहाँ काम भइरहेछ। यत्तिको बिना तालिम गर्नु भनेको मान्नै पर्छ गाउँको मान्छेहरूलाई। ट्याक्क झार्यो, मह झार्यो, यसरी मह झारेर तल आइपुग्यो।
खतम माले खम हुन्छ।
टोपीले भने टोपी टोपीले टोपी टोपी टोपीले टोपीले टोपी।
गुरु छु यही गुरु है तेरे तिन लख तै यब्दो च्यावला त हुन्छ ल देखारे आँखा तल मिगारे को क्यारे बे मजाले स्वाता यत्रो जुन लति स्वाता होला क्यारे बे याए मजाले एबो सिर्गम
यो माउरी भगाउनुको लागि आगो लगेर त्यहाँ आगो लगाएको छ त्यो माउरी झार्नको लागि। आगो झार्दै हुनुहुन्छ। आजको यो भिरमौरी झार्ने मेरो ठुलो बाथे तुलबहादुर गुरुङद्वारा अहिले हनी हन्टिङ गर्ने कार्य भइरहेको छ र उहाँ नडराइकन भर्याङमा लिएर यसरी चाहिँ झार्नको लागि चाहिँ यसरी गर्दै हुनुहुन्छ। त्यो फालिदिन्छ, त्यो चाहिँ बच्चा मात्रै हुँदो रहेछ त्यो सेतो भाग चाहिँ। अनि अहिले चाहिँ त्यो माथिको चरा चाहिँ अहिले निकाल्नुहुन्छ क्या उहाँले, त्यो फालिदिन्छ, त्यो चाहिँ फाल्छ। अनि त्यो माथि माथि चरामा चाहिँ मह हुँदो रहेछ। अहिले मह झार्नलाई अर्को छुट्टै टोकरी लान्छ, अहिले त्यो झारिदिन्छ। उहाँको ज्यानैभरि ऊ झऱ्यो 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 झऱ्यो। मह हाल्ने टोकरी लाँदै माथिको टोलीले तानिएको छ, यसरी यसरी तानेर लगिएको छ। ओ ल ल त्यहाँ पुग्यो पुग्यो। ए अब त्यहाँ लान्छ ट्याक्क लाएर त्यो झार्ने बाँसलाई तलबाट ट्याक्क अड्काएर टोकरीमा पोर्कोमा अड्काएर ट्याक्क तलबाट थाप्छ र माथिको टोलीले तान्छ। त्यो ट्याक्क मिलेपछि यहाँबाट वार्निङ भइरहेको हुन्छ। यहाँबाट त्यो टोलीले वार्निङ दिइरहेको हुन्छ, ल ठिक छ ल ठिक छ भनेर, ल माथि तान्नु भन्छ। त्यसले माथि तान्नु माथि तान्नु भनेर कराइरहेछ हुन्छन् पारीबाट। अब माथि तान्छ। अनि त्यसपछि त्यो झार्ने मान्छेले चाहिँ हनी हन्टिङको अथवा भिरमाउरी शिकार गर्ने व्यक्तिले के गर्छन् भने त्यो ढुङ्गाको त्यो बाँस छ नि, त्यो बाँसले माथिबाट लानुहुन्छ उहाँले, मिलाउँदै हुनुहुन्छ। उहाँले यसरी लान्छ है, यसरी लान्छ। यी यसैलाई त्यहाँ पुर्याएर हच्चाग झारिदिन्छ। ओ त्यहाँबाट कोट्याउँदै हुनुहुन्छ हनी हन्टिङ शिकार गर्ने व्यक्ति तुलबहादुर गुरुङज्यूले त्यहाँ माथिबाट मह जहाँ छ त्यहाँ कोट्याइरहनु भएको छ। खुदु जम्मै त्यहाँ बे। अब तल झार्ने काम भइरहेछ। मह त्यहाँबाट काटिसकेपछि, भिरमाउरी काटिसकेपछि यहाँ हेर्नु है यसरी झार्दै हुनुहुन्छ। सर झार्दै तल झार्दै डाउन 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 हुन्छ। रक क्लाइम्बिङ गरे जस्तै भइरहेछ यहाँ। यसरी यसरी झारिन्छ। ओह यहाँ आइपुग्यो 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 आयो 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 आयो। चट्ट समाउनु भयो। अब बाटामा हालिन्छ यसरी चट्टक। यी बाटामा हालियो यो यसरी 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 यति झारी छ, यसरी यति झार्ने काम भयो है। ल यही तरिकाबाट हामी हनी हन्टिङ काम गरिरहेछौँ अहिले।
ल माथिबाट झारेको मह निचार्ने काम भइरहेछ हाम्रो माइला बाबा र बाजेले। ओहो खिल खिल अहिलेकोमा चाहिँ निकै रहेछ मह। च्याफिन च्याफिन बाजे।
आगो यहाँ डेन्जर दन्केछ, पुरै धुवा उता गयो के, माथि जाँदै गएन। सबै हो काँचो टन्नै हाल्यो, सब बिचराहरू त हुँदै भएन के। ल ल ल
यसरी माथिबाट झारेर यहाँ जम्मा गरेको छ मह।
तिनजना छजना चारजना आठजना हो।
मौरी झारेर यहाँ जम्मा गरेको। मलाई त तिनटाले टोकिसक्यो, कानभित्र नि टोक्यो, कानको जालीमै टोक्यो मलाई। मेरो टाउकोमा आएछ अहिले, म चल्यो भने यसले टोकिदिन्छ। माथिबाट झारेर तल खसालेको यत्रो भगन छ आमामा मह। ल भान्जा समाएर ल्याउनु त। ए भान्जाले ल्याउँदै हुनुहुन्छ।
You put it on your pocket. Yeah. No, we'll look.
आरिरो बारे मुई यो मौरीको लार्भालाई पोलेर पनि खान मिल्ने रहेछ। यसरी पोल्दैछु। च्याट्ट खाने अब पोलेर।
И прелера.
अझ हनी हन्टिङमा खटिनुहुने सम्पूर्णले खाजा खाँदै हुनुहुन्छ। खाजा खाँदै हुनुहुन्छ यहाँ खटिनुहुने सम्पूर्णले।
Да он все равно лапшу ест, мне кажется, сейчас кого-нибудь. Да вот этого сейчас попрошу со мной сесть, товарища.
Что теряет группа, которая сейчас уходит?
Вы идете сюда или нет?
Идет Вика. Мы с Леной остались.